Welcome छ है, welcome छ आजको मेरो नयाँ भ्लगमा।
कति क्युट हेर्नु नि त्यहाँ, त्यहाँ देखाउन क्युट हो उता
यी कुकुर घुमाउँदै ल्याउँछ यहाँ पुरा। आज हामी हाम्रो घरको पछाडिको हरियो बारीमा आइपुगेको छौँ है।
फेरि दिशाको भ्लग फेरि एउटा लिएर
बँदेल, यो चाहिँ जिन्जर लिली फुल हो साथीहरू, अहिले चाहिँ फुलेको छैन, सेतो फुल्छ।
खोइ
कति मिठो बासना आउँछ यो बाटो हिँड्दाखेरि। आज कति शीतलो छ।
है फेरि हो त भाइ।
यहाँ अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो मण्डलीको पास्टर बा पास्टरनी आमा यहाँ। ल है साथीहरू, हामी यहाँ न्युरो टिप्छौँ हामी। अनि न्युरो हेर्नुहोस् है, हाम्रो यहाँको न्युरो, हङकङको न्युरो हेर्नु होला। अनि भरे पकाएर पनि खान्छौँ। ल हेर्नुहोस् त साथीहरू, कस्तो हरियाली छ, कस्तो हरियाली।
त्यो सबै किरा लागेको रहेछ के गारामा छ नि त्यो कटारिएकोमा त किरा लागेको पो रहेछ।
आमामामा, यो हरियाली देखेर त यति आनन्द आउँछ, यति शीतलो लाग्छ। लिचीको के अरे फुलहरू टन्नै फुलेछ, त्यहाँभित्रभित्र चाहिँ घर छ के।
किरा लागेको रहेछ हेर्नु, किराले
अब यहाँ न्युरो टिप्ने भन्दा भन्दा हामी यहाँ आज यताको छेउमा टिप्ने भन्छन्, छ कि छैन, कति छ। आजभोलि त थुप्रै आउँछ, नेपालीहरू पनि थुप्रै आउँछ यहाँ टिप्नलाई।
छैन हौ भाइ।
चिनाहरूले धरी मजाले टिप्छ आजभोलि त, चिनाहरूले धरी टिप्छ हौ।
तपाईँले भर्खर टिपेर देखाएको थियो त। ए हो र, अहिले पाइनएप्पल रोटीहरू खायो हुन्थ्यो।
अँ, त्यो के लेखेको होला है, चिनाहरूले धरी यहाँ त बेसरी टिप्छ आजभोलि त। यहाँ चिनाहरूको घर छ यहाँ। ए बादल, आज दिन बेसरी शीतलो छ। बिहानै आउने भनेको थियौँ, तर अब अहिले बेलुका मात्रै आइयो। यसरी बुट सुट लगाएर भित्र पस्नुपर्छ साथीहरू, किनभने यस्तो झाडी छ नि त। ए मान्छे पुर्ने झाडी छ यो, हेर्दाखेरि सम्म देखेछ। ल सुरु भयो है न्युरो टिप्पण कार्यक्रम, सुरु भयो न्युरो टिप्पण कार्यक्रम। उतै पुग्नुपर्छ फेरि उता कुनामा।
खै अस्ति जस्तो नेपाली कोछ्यामाहरू त टन्नै लगाएको थियो।
अँ आउँछ अहिले, यता चिने रहेछ, बेसरी आउँछ,
कताको यताको भाग त देखेन, यताको कुन भागहरूमा पसेर रहेछ उनीहरू।
बेसरी आउँछ आजभोलि त। चिनाहरूले धरी टिप्छ क्या।
ए चिनेछ है उनीहरूले।
अँ फेरि आयो फेरि यहाँ।
ए ऊ यहाँ हेर the puppy.
आङ्कु आङ्कु, कति क्युट क्युट हेर न। आमामा आमामा, तेरिका
ए ल सु गरिदिनु पछाडि कति सानो कति मजाको है
चेरी टमेटो नै हो नि। ल है साथीहरू, यहाँ टन्नै अर्काको बारीको यहाँ फलेको टमाटर देखाउँदैछु मैले।
ब्लगरका।
कति राम्रो फलेको फेरि, आमा लहर लहर गरेर।
ए यहाँनिर रातो रातो
यो चाहिँ अर्ग्यानिक भन्छ, अनि कम्ता महँगो गरेर बेच्दैन फेरि। टमाटर टन्नै फलाएछ। यहाँ पनि मसिनो खालके टमाटर छ, ठुलो खालके टमेटो पनि रहेछ। फुल फुल्ने सिजन यहाँ
त्यो गोलभेडा देखाएको थियो।
वर्षमा वर्षमा एकचोटि यहाँ टन्नै फुल्छ के।
गुलाबको फुल
अँ रोज ए
यो त। अनि उसमा युट्युबमा यसको पनि टी खाएको देखाउँछ त रोजले।
टन्नै छ। यसको नि यहाँ रहेछ यी काफल,
खै कहाँ ए ऊ फले रहेछ।
ऊ रातो रातो। यिनीहरूको यो आफ्नै हो कि गभर्मेन्टसँग लिएको होला है?
त्यही त भनेको, कतिले त लिँदो रहेछ हौ, पाउँछ अरे हौ भाडामा, यतातिर भाडामा लिएर चलाउनु।
अँ यो हो कि दिदी, जडीबुटी यहाँ पनि पाउँछ यो।
ए यो त के हो, घोल्टा दिएको
अँ हो, त्यही घोल्टाप्रे हो। खायौँ नि हामीले नि बेसरी।
यो।
अँ लगेर
तर नेपालको त अलिक अर्कै हुन्छ त, थरी थरीको पो हुँदो रहेछ यो पनि।
नेपालको अलिक सानो हुन्छ होइन,
अँ फेरि यति साह्रो चिल्लो थिएन हौ, यो त कस्तो चिल्लो
यो चाहिँ ठुलो ठुलो। तर हामीले त लगेर खायौँ के अरे, केही नि भएन।
टर्रो थियो
अलिकति अलिअलि हल्का, साह्रै त हुँदैन, हल्का।
त्यो नि राम्रो हो, ज्वरोको सुगर प्रेसरको कुफत पर्नेहरूलाई।
पुरै छ नि यहाँ हेर्नु न, टन्नै टन्नै ऊ भित्रभित्र पुरै छ, पुरै।
त्यसलाई नि पाल्नुमा सागै भन्दो रहेछ नि, के पाल्नुमा
अँ हो दिदी, बेच्न राखे जस्तो देखेको थिएँ मैले यसलाई, सानो सानो टुक्रा टुक्रा गरेर होइन, मुठा मुठा गरेर।
हो। यो चाहिँ ऊ होला,
खै के साग हो, फुल पनि फुल्ने रहेछ दिदी। सोप सोप भन्नु न,
कुरिलोको बोट हो कि सोप हो? ए मैले कुरिलो पो होला भनेर।
सोप भन्नु यो त। टमाटर फलेछ,
गोलभेडा त पाकेर झरिसक्यो त हौ। त्यो मसिनो गोलभेडा चाहिँ
टन्नै छ भाइ
बजारले त फाल्दो रहेछ क्या।
भेन्टी। ल है साथीहरू, यता पनि यसरी खेती किसानी गर्छ है, टन्नै फलाएको छ।
त्यो मजाले फलेको छ यो झन् गोलभेडा राम्रो लाग्यो।
अनि अर्ग्यानिक भनेर बेच्छन्, कति महँगोमा बेच्छन् फेरि।
हेलो बाई।
अब यो भुइँ कटहरलाई यो पाकेपछि $100 बेच्छ एउटालाई, टन्नै फले रहेछ।
यहाँ पनि मसिनो गोलभेडा धेरै रहेछ। बिचराले कति मिहिनेत गरेछ हौ।
मसिनो खालके गोलभेडा। बुढा र बुढी छ कि दुईजनाले मात्रै गर्छ यो।
त्यो गोलभेडा त
यिनीहरूको घर नि यता कतातिर भन्थ्यो कि यसले बुढीले अस्ति नै, यो भाडामा लिएको रहेछ क्या गभर्मेन्टको।
यिनीहरूले यो भाडामा लिएरै गरेको रहेछ।
यता कता हो छ भन्थ्यो पहिला हामीले।
बिचराहरूको बगर है।
पहिला भर्खरै यता सर्ने बेलामा त्यो तरकारी किन्ने बेलामा सोधेको थियो नि त। उम्काइ हामीलाई पनि सोध्यो कहाँ बस्छ भनेर, अनि हामीले पनि जानी नजानी अनि सोधेको थियौँ कि, अनि यहीँ बस्छौँ यही बिल्डिङमा हो भन्थे।
ए ए रायो सागहरू रोपेछ भने त लोभ लाग्छ किन्न। लिएर अहिले त्यहाँ पुरा बिबिक्यू खुवाउने के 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 गर्छ त। ए गोलभेडा त
रातै भएछ। यहाँ फेरि किम्बु भन्छ कि काफल भन्छ, टन्नै पाकेछ है, टन्नै पाकेछ। कति टिपेर खान मन लागिसक्यो, अब के गर्नु। गोलभेडा हेर्नुहोस् टन्नै।
ओ प्लास्टिकले त्यहाँ जालीले ढाकेको हेर न गोलभेडा
त्यो चाहिँ बिउ हो क्या दिदी, नत्र त त्यसरी ढाकेर राख्न साध्यै छैन नि त होइन, फलेको जतिलाई त।
बिउ। किराले नबिगारोस् भनेर होला, किराले नखाओस् भनेर।
त्यो चाहिँ बिउको लागि होला, अनि यो चाहिँ बेच्नको लागि होला कि।
कस्तो राम्रो रहेछ नि।
हुन त यो पनि कुनै कुनै राखेको छ है, पुरै
कस्तो राम्रो क्या
झोलाले बन्द गरेर राखेको छ, नत्र चराहरूले खाइदिन्छ, के केले खाइदिन्छ नि त।
हो। किराले अरू मेन पनि एउटा किरा लाग्दो रहेछ कि फेरि एक प्रकारको।
किरा पनि बिउको लागि नि भयो, बेच्नको लागि पनि भनेर यसरी खेतीपाती गर्छन्।
हो।
बेसरी गाह्रै छ हौ खेतीपाती गर्न नि।
ए कति नि नेपालमा त्यस्तो किरा लाग्छ रे बिचरा, रोप्न त्यस्तै, अनि रोप्ने मान्छेहरूलाई दिनु पर्यो है।
उता मेरो मामा घरमा
त्यहाँबाट किनेर ल्याउँदा
मेरो अहिले मामाहरूले टन्नै मामाको छोराहरूले ए अहिले चाहिँ फर्सी र उसको सिजन रहेछ क्या, करेला।
राम्रो छ। ए अँ
ए टन्नै रोपेछ भएभरको। त्यो सिजनमा जे आउँछ नि त्यही मात्रै रोप्ने रहेछ क्या फेरि सबै जमिनमा, अलिकति मात्रै होइन, किनभने अब व्यापारको हिसाबले लगाउने हो नि त। त्यही भएर टन्नै फर्सीको सिजन छ भने फर्सी नै मात्रै बारीभरि। अहिले चाहिँ फर्सी र करेलाको सिजन थियो, ए फर्सी र करेला हाल्दैछ के,
ए अन्त
खानेकुरा हाल्दैछ। ऊ त्यहाँ कछुवा पनि छ, ऊ यहाँ माछा मरेछ, कता गयो, ए
त्यो त बच्चाहरू रहेछ नि कति होइन?
माछा मरेछ, बच्चाहरू थुप्रै छ, लु टन्नै छ अहिले त। कहिले आउँदाखेरि बच्चै बच्चा मात्रै देख्छ हो दिदी, कहिले आउँदाखेरि फेरि ठुलै ठुलो मात्रै देख्छ फेरि।
ए आए न न हात मैला भयो तिम्रो।
अहिले चाहिँ बच्चै बच्चा मात्रै रहेछ।
ह्यान्ड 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 यहाँ त के आँखी लाग्यो, के लाग्यो?
त्यहाँ टोटोइसले हेरिरहेछ
मजाले गीत लाएर काम गरेर त के छैन। यो चाहिँ के को बोट रहेछ हौ?
है, केही फल्दैन, फुल्छ मात्रै अलिअलि।
ए हेर न फुल
यहाँ माथि फुलेछ। अँ उ यहाँ माथि फुलेछ टन्नै।
कस्तो स्टाइलको फुल हेर न।
अँ छ तल नि
अँ झप्प सेतो
सेतो।
कस्तो मजाको फुल
ए अँ यहाँभित्र नि
न।
कति राम्रो भयो, कस्तो नयाँ डिजाइनको नि, पल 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 पर्ने।
हो त्यो त अर्को स्टाइलको फुल त टन्नै फुलेको छ नि, के फल्दो रहेछ तिमी?
फल्दैन दिदी यो, यस्तै हो, केही फल्दैन। हामी त अब जे भए पनि अँ एक महिनामा एकचोटि त आइराखेकै हुन्छ नि त, कहिल्यै देख्दैन यो।
त्यही त यत्रो भइसक्यो तिम्रो यता ओहोरदोहोर गरेको है, देखिन्छ नि।
तर रुख चाहिँ सानो थियो, अहिले निकै ठुलो भएको।
ए गरेको
सानो थियो रुख हामी। अँ
यो पाखा चाहिँ तिमीले भनेको टन्नै हुँदो रहेछ हौ भिरमा।
अँ
त्यो के अरे
माछी आज पानी धमिलो छ, राम्रो देखिएन माछा, रङ्गबिरङ्गी माछाहरू।
माछाको बच्चा चाहिँ टन्नै रहेछ त।
अँ
ओ यहाँ त कलर माछा पो रहेछ रातो।
छ, रातो सेतो पहेँलो सबै छ दिदी, तर आज धमिलो भएर देखिएन कि।
ए कति धेरै रातो माछा हौ।
अँ
आम्मामामामा,
ऊ कत्रो लामो माछा पनि भयो।
मान्छेले ल्याएर हालिदिएको हो कि आफै आएको हो यो रातो त्यो रातो माछा के आफै आएको उत्पत्ति हो कि मान्छेले ल्याएर राख्ने हो?
ऊ यहाँ हेर्नु न कत्रो लामो माछा, खै सधैँ यतिकै हुन्छ।
दुई चारवटा भएर लगेर राख्नु पर्ला जस्तो सिसाको।
अँ अझ पहिला पहिला त कालोहरू थियो, अहिले पोहोरबाट चाहिँ यो रातोहरू पहेँलोहरू धेरै छ, कालो देखिँदैन त्यति साह्रो।
अँ त्यही त कलरको कारण। तर दिँदैन होला यहाँको माछा दिँदैन।
बेला बेलामा त त्यो करेन्ट लगाएर उस गरेको जस्तो पनि देख्थ्यो।
अबे
अँ अलि उतातिर कति धेरै पाउरोटी थियो है, यहाँ हेर्नु न एउटामै हानाथाप गरे, सबै उता बगेर गयो।
हो कस्तो राम्रो के सिसाको भाँडामा राख्ने खालको हेर न रातो ठुलो पनि हुँदो रहेछ त हौ, उता ठुलो छ।
अँ ऊ त्यहाँ झन् यत्रो कालो यत्रो कालो सर्प जस्तै देखेँ मैले ऊ त्यहाँ, यति लामो, तर माछै हो त्यो।
ए कहाँ कहाँनिर बाम बाम होला।
अँ अँ माछै हो त्यो। त्यो
ओइ बाबु
यहाँ सर्प पनि देखेँ नि दिदी हामीले अस्ति नै, ऊ त्यहाँ छ नि, हो त्यहाँनिर त्यो सर्पले खान्छ होला हौ माछा त है।
कहाँनिर? अँ अँ त नि क्या कस्तो कलरवाला मिठो राम्रो के माछा यहाँको फेरि।
यहाँ हेर्नु न, यहाँ पोको परेको भित्र मसिनो, अहिले धेरै मसिनो रहेछ।
हो भित्र नलनुहोस् बाबु।
नेपाल जस्तै होइन त यो ठाउँ दिदी।
हो घुम्न नि ऊ फुल हेर्नु त कति मजाको रातो फुलहरू।
यो हेऱ्यो भने चाहिँ नेपाल भनेर सम्झे पनि हुन्छ हौ।
ऊ लहरे घाँस त्यहाँ दबाई के को दबाई रे, जन्डिसको दबाई भन्छ त ऊ त लगाएर।
ऊ त्यो लहरे खै भन्न त भन्छ, अब खै
परमेश्वरले है मानव जातिको लागि के के बनाइदिनु भएको क्या
सबै सृष्टि गरिदिरहेको छ नि, नचिनेर मात्रै, नथाहा पाएर मात्रै।
नचिने बुढापाकाहरूले त चिनेका छन् बिचराहरू।
अँ अब त हामी त चिन्दैन नि।
आयुर्वेद।
उता परतिर टिपन टापन हुँदैछ निगुरो, यता गाभा टिपन टापन हुँदैछ। गाभा खानुपर्छ साथीहरू, आँखा देख्छ। आकाशमा बादल यस्तो छ, अँध्यारो, तर साह्रै शीतलो। उसलाई फेरि गुडाको गुडाइ गर्ने भनेछ साथीहरू, के गर्ने होला, एकछिन अडी नै दिँदैन। ल है हाम्रो निगुरे बारी देखिहाल्नुभयो। यसरी हामी निगुरे बारीमा बेला बेलामा आएर अर्ग्यानिक निगुरो टिपेर खान्छौँ। नेपालतिर त जङ्गलमा जानुपर्छ। के भन्नु, ओहो ल साथीहरू हेर्नुहोस् है, हलेसी साग पनि यहाँ टन्नै रहेछ एक झुप्पा। तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन यो साग? एकदम राम्रो हुन्छ यो साग डायबिटिसको लागि अनि पाइल्सको लागि। अनि हरियो भएपछि अब सबै कुरा राम्रो त भइहाल्छ, नभए पनि खानु राम्रो हो। पाइल्स डायबिटिस छैन भने पनि खानुहोस् है हरियो परियो सागहरू, अमिलो अमिलो हुन्छ यो चाहिँ, चिप्लो चिप्लो अमिलो अमिलो गाभा जस्तै लताक्क हुन्छ। धमाधुस लाएर न्युरो टिपाइ हुँदैछ साथीहरू। कति हो, कति लिएर आउँछन् अब हेर्नुपर्छ। झाडी बेसरी बाक्लो छ, मान्छे डुबाउने झाडी छ साथीहरू।
नेपालमा भए यो के अरे भैँसीहरूलाई गाईहरूलाई घाँस काटेर खुवाउँदा पाउँदा कति राम्रो हुन्थ्यो। अब यहाँ अहिले पानी पर्ने सिजनमा बर्खायाममा हरियो टन्नै फलेर पलाएर यति लामो लामो हुन्छ। अब भोलि पर्सि फेरि अलि जाडो जाडो खडेरी जस्तो हुने मौसममा चाहिँ सबै सानो सानो हुन्छ, कोही सुक्ने सुक्ने खालके सानो हुन्छ। अहिले चाहिँ मान्छे पुर्ने अग्लो अग्लो घाँस हुन्छ यहाँ। यो साग यति धेरै थियो पहिला, आजभोलि त सबै मासेछ। बाटोको छेउछाउमा सबै यी यसरी मेसिनले झार काट्छ नि त। यो फेरि खोला भन्नाले अब त्यो हुन्छ नि नहरहरू पानीको छेउछाउतिर हुने, त्यसको छेउछाउतिर हुने साग रहेछ यो चाहिँ। खोलाको छेउछाउतिर यहाँ चाहिँ सबै झार काट्छ क्या आजभोलि, त्यही भएर मासिँदै गएको छ। यहाँ आयो भने त यत्तिकै हरियो खिचिराख्न मन लाग्छ तपाईँहरूलाई देखाउनलाई के। अब हामी त ओरिजिनल नेचुरली अब झन् यति अति नै राम्रो हुन्छ। अब नेचुरली हेरेको जस्तो त अब क्यामेरामा त पक्कै पनि हुँदैन, तरै पनि हेर्नुहोस् है साथीहरू, तरै पनि हेर्नुहोस् यहाँ यति राम्रो हरियाली छ, आँखालाई शीतल बनाउनुहोस्। ए दिदी हरियो हलिसी साग, ए अहिले पुरा टन्नै टिपेर लानुहोस्।
खै ए अँ रहेछ त टन्नै।
अँ यहाँ कति राम्रो साग गाभोको साग टिपेर ल्याउनु भएछ दिदीले।
उनै नरहेछ धेरै उयो अलिअलि मात्रै भएको।
एक छाक भइहाल्यो नि गाभोको साग। यहाँ चाहिँ बारी हो, यसरी बारी मजाले के के रोप्छ यहाँको। यो भित्रपट्टि घर छ, त्यो लिचीको फुलहरू फुलेको बोटको मुनि। अनि यता पनि घर छ, नेपालको जस्तै के जङ्गलभित्रभित्र घर हुने। यहाँ यसरी खनेर कुलो बनाएर कहिले के कहिले के रोपेको हुन्छ। ओहो यहाँ काफलको बोट रहेछ दिदी। अघि त्यहाँ काफल कति रहर लाग्दो देखेको थिएँ। यहाँ दिदी चाख्ने चाहिँ रहेछ। अँ दुईटा कालो भएको छ, तर नखाम होला, झुसै झुस्छ, म त डर लाग्यो, किरा हुन्छ फेरि सेक सेक लाग्ने। डर लागेको छैन त्यस्तो जङ्गलभित्र झाडीभित्र? होइन यता दाजुभाइहरूलाई भनेको, पुरै पुर्रेको छ, तर लामो लामो बुट लगाएपछि त सजिलै हुन्छ रहेछ दिदी त्यहाँ नि। ए अँ अँ दाजुभाइहरू अब सिधै भित्र पस्यो होला के रे। हुन्छ त्यहाँ छेउछाउमा नि थुप्रै दिदी, टिप्नु टिप्नु। म त यसो हरियो हेर्दै ए केटाकेटीसँग बस्ने हो के रे, केटाकेटीसँग के बस्नु, माटो नखेल भन्दा मान्ने होइन, खेल्नै पर्ने। अब न्युरो टिप्दाखेरि 1-1.5 घन्टासम्म कति समातेर बाँधेर राख्नु, खेल्छ खेल्छ घर गएर नुहाइधुवाइ गरिदिन्छु। रहर लाग्यो यतापट्टि अलि रहेछ रे, अनि रहर लागेछ नि दुईजनालाई। रहर धेरै छ भने त टिप्न नि मजा लाग्छ क्या, पैसा टिपे जस्तो हुन्छ होला क्या।
तल खोचामा त मतलबै नआउनु।
ल ल यहाँ वा, यहाँ हेर्दा त थोरै देख्यो होला, कम्ता ठुलो छ यो प्लास्टिक। हेर्नु त साथीहरू, यहाँ तिम्रो चाहिँ झोला मात्रै हो,
बोकेर खिच न यसरी, मुठीबाट खिच न मुठी।
एक
यो झोला मात्रै हो।
मैले उता दाइलाई
दाइले टिपेर ए हो बिचराले।
ए ए लैजानु लैजानु, हामीलाई त अब पुगिहाल्यो नि यति बेसी।
उहाँलाई अब तलबाट आउनुभएको
ल यहाँ म अलिकति टिपेँ यहाँ।
तपाईँहरू अब घरिघरि आउने कुरा आएन।
हेर्नुहोस् है यहाँ कति राम्रो रहर लाग्दो।
ल यो छिपेको देख्यो।
अझै टिप्नु त्यहाँ दिदी, अझ उता पुरै लैजानु क्या त्यो फ्रिजमा कागजमा मजाले ऱ्याप गरेर राख्यो भने त केही बिग्रिँदैन दिदी।
कता? ऊ त्यता टिपाउँ। यहीँ लैजाउँ। अँ त्यही गर्नु पर्यो।
8-10 दिनसम्म मैले त्यसरी राखेको छु नि। उयो हलिसे साग धरी बिग्रिँदैन,
ए हलेसी साग रे हौ।
त्यो भित्तामा टसाएर चाहिँ राख्नु हुँदैन फ्रिजको
ए उसको लागि राम्रो हो यो, थाहा छ मैले अस्ति हेरेको अरे छोरा लादिएर न
त्यो भित्तामा टसाएर चाहिँ राख्नु हुँदैन, फेरि सबै फेरि त्यो आइस जमी जान्छ आइसले।
छि बाबु
छोडिदिनु छोडिदिनु, अब घरै गएर नुहाइदिने हो।
अलिकता उता छेउमा टिपाउनु, उता छेउमा।
टिप्नु अझै ऊ हान्छ, यो पनि टिप्नु क्या, लैजानु, कति राम्रो हुन्छ।
यो साग लाने हो र? हँ
झन् यो त दबाई दबाई भन्नाले अब सबै दबाई नै हो, न्युरो पनि दबाई हो, यो पनि दबाई हो।
चाइनिजले एकचोटि हामीलाई
ए कैँची पनि ल्याएर रहेछ नि त,
ए छिप्पियो रहेछ नि त्यो त भाइ, छिप्पिनु लाग्छ। ए
छिपे पनि। ए त्यो खालके त होइन, अलिकति लाने।
लैजाउँ न एक साग, लैजाउँ न एक एक साग, एक एक साग।
अँ
एक साग लानु तपाईँले।
पाइल्सलाई नि राम्रो अरे हौ। हेर्दैछ ऊ यहाँबाट अब, ए यो पनि खाने साग रहेछ भनेर लैहाल्छ।
झोला लिनु न, प्लास्टिक त्यहाँ
गाभा टिपन टापन हुँदैछ, कलिलो गाभाहरू यहाँ छ।
कति मजा मजा बाहिर नखाँदो रहेछ।
यो सुइरा सुइरा चाहिँ मिठो हुन्छ। ऊ यहाँ छ सुइरा,
ए ऊ तपाईँको खुट्टानिर नि रहेछ अर्को
ऊ यता नि रहेछ सुइरा।
सुइरो झन् कलिलो मिठो हुन्छ।
अँ सुइरा ऊ यहाँ छ, ऊ यहाँ छ, सानो सानो
कोदालो त हुन्छ। यो चाहिँ के यो अर्को खालको रहेछ है यो के अरे
धेरै धेरै सुइरा सुइरा भएर दाइलाई पनि रहर लागिहालेको।
के
हम्फालिहाल पो हाल्नुभयो त, हम्फालेर गइहाल्नुभयो टिप्नलाई।
के भने यता यहाँ साइकल पाइरहेको बाबु
मसिनो रहेछ क्या, मसिनो। यो सबै अब झारले ठुलो हुन नदिएको क्या। हो त्यो तपाईँको तल पनि हुन्छ होला दाइ, हो त्यो यतापट्टि तपाईँको खुट्टामा हो त्यो हुन्न?
उता उता छिटो जाने अब
अँ सुइरो सुइरो उयो कि उयो आधी कोप्रे परेको उयो पछाडि के उ त्यो के उ त्यो ऊ त हो त्यो
ऊ दिदी आयो, दिदी दादा दादा रचिता ऊ उता रचिता नहेर्नु
कम त मजा आएन होला नि यसरी टिप्दै हिँड्न त।
ऊ रचिता सक्छ हेर न उसको दाइ आयो भनेर त।
हजुर आयो आयो आयो, खै राजी खै दादा खोइ दादा खोइ निधारमा टोकी के होला?
ऊ रचिता सक्छ उसलाई नि सकाएको नि। ऊ दादा
ए होइन होला। खुसी भाषा जाऊ हेलो भन खै। वा कति राम्रो कति राम्रो
भयो होला निक्लिनु अब। ल आमामा कति धेरै सुइरो हो यो।
है। मेन खाने चाहिँ
आमामा अहिले त तरकारी त बाहिर हुन्छ।
पक्का अर्ग्यानिक। ल
अर्ग्यानिक पक्का।
ल जाऊँ भयो बे ल thank you एकदम हो।
तिन थरीको साग यहाँ टन्न।
प्लास्टिक छिन्न लागेको छ, अर्को प्लास्टिक होला त।
होइन छ छ जाम उता जाम त मिलाउँ, यहाँ भुसुना आउँदैछ धेरै।
उयो अहिले यो प्लास्टिकमा हाले नि हुन्छ। ल फेरि पनि न्युरो बारीलाई बाई बाई छ।
बाई
आमा घाम पनि कस्तो कस्तो देखेको भाइ, आगो जलेको जस्तो देखेको भाइ, हेर्नु न।
गुरु बाई बाई। ए अन्त कस्तो राम्रो रहेछ।
अँ फेरि त्यो कालो बादल के लागेको होला नि, घाम छ्याक्कै त्यो कालो बादलले छ्याक्कै छेकेछ।
ल फोटो खिच्नु यो घामको हो त नि, यो घामको आहा
लु आहा कति राम्रो देखेको, फोटो पनि खिचिहालौँ न ल।
घामको फोटो खिच्नु त दामी आउँछ। ऊ राम्रो आउँदो रहेछ हेर्नु त यहाँबाट।
अँ कस्तो अघिसम्म घामै थिएन, अहिले टक्क घाम। सानो एउटा त्यो के अरे कालो बादलले झन् छेकेको थियो, अहिले हटिगयो।
घाम आयो अन्त ठ्याक्कै घाम।
अँ ल ल गयो साथीहरू, अब लाग्यो। ल छाया पनि देखियो। घर जाने बेलामा ठ्याक्क घामको मुख देखिन पायो। दिनभरि घामै लाग्थेन, अहिले हो भाइ कस्तो चकिलो लाग्यो फेरि घाम। पानी परेर हाम्रोतिर त परेन, कस्तो ऐना टल्के जस्तै टल्क्यो भाइ घाम त यतिखेर पो।
कहिले कहाँ फालेको
अन्त ए केरा फलेछ टन्नै।
यहाँ हङकङमा लुगेर चलाएको।
यहाँ बाटोमा हामी फेरि अब केरा बारीको, केरा बारी त नभनौँ, यहाँ बाटोको छेउमा केरा अनि लिची, यो चाइनिज लिची हो, टन्नै फुलेछ। हामी अब हेर्दै हेर्दै अब घर लाग्यो। टन्नै फुलेछ फुल चाइनिजको।
लङ्गन।
केराहरू हेर न।
यो चाहिँ उस खालके केरा रहेछ, बोटे खालके। ल अब न्युरो टिपेर आइयो, तातो तातो चिया खाजा खान पर्यो फेरि यहाँ।
हेलो।
ल धन्यवाद छ। ल परमेश्वरलाई धन्यवाद।
ल खै बाबा, खै बाबा, पापा खोइ बाबा, बाबा कहाँ जानुभयो?
अब हामी खान्छौँ, चिया पनि खान्छौँ।
बाबा खोइ? बाबा, बाबा खोइ? उता हेलो भन न, हेलो गरिदेऊ।
यता आमामामा मिठो भयो, मिठो भयो।
अनि दसैँ लड ल अहिले। हेलो।